भ्रष्टाचारमा लिप्त रहेको सरकारले यो सरकार फेरिनु र रहनुमा के आपत्ति भयो र? हामीलाई केही आपत्ति छैन। कुनै मूल्यमा, कुनै मान्यतामा यो सरकार, यो व्यवस्था लामो जाने अवस्थामा छैन। यसको अन्त्य नजिक आइसकेको छ र अन्त्य नजिक आएको कारणले गर्दा हाम्रो एउटा उखान छ, निम्न लागेको बत्ती अलि चर्को बल्दछ भन्दछन्।
अलि बढी बल्छ।
अलि चर्को बल्न खोजेर सबैतिर दमनको प्रक्रिया आरम्भ गरेको हो। अब चाँडै निम्ने अवस्थामा पुग्दछ। राज्य चलाउनेहरूसँग सद्बुद्धि छ भने, राज्य चलाउनेहरूसँग यो मुलुकको हितमा राज्य चलाइरहनु भएको छ भने अहिले पनि समय छ, सबै बसेर गोलमेज सम्मेलन गरौँ। गोली प्रहार गर्ने उनीहरूलाई छानबिन गरेर कारवाही हुनुपर्छ। उनीहरू हुन् राष्ट्रघातीहरू, तिनीहरू हुन् राष्ट्रद्रोहीहरू। हामी त भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार उन्मुक्ति हुनुपर्दछ। यो मूल मुद्दा भनेको यो मुलुकबाट वर्तमानमा चलिरहेको गणतान्त्रिक भ्रष्ट व्यवस्थालाई अन्त्य गर्नु, त्यो व्यवस्थाबाट आम नेपाली जनतालाई मुक्ति दिलाउनु नै प्रमुख दायित्व हो।
काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंह खड्काज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद
आराम हुनुहुन्छ?
तपाईँहरूलाई।
सब ठिक छ। 15 गते पश्चात जुन तपाईँहरूले तिनकुनेमा यो हिन्दू धर्म सहितको राज संस्था पुनर्स्थापना भनेर एउटा जुन आन्दोलन सुरु गर्नुभएको थियो, आन्दोलन घोषणाको कार्यक्रम थियो त्यो, त्यस पश्चात राजावादीहरू सेलाए होइन, तितरबितर भए भन्ने कुराहरू आइरहेछ। यसलाई कसरी व्याख्या,
चैत्र 15 गते तिनकुनेमा भएको कार्यक्रममा हामीले सहयोग गरेको,
कसलाई सहयोग गर्नुभएको?
साथ समर्थन जनाएको जनआन्दोलन परिचालन समिति राज संस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिलाई हामीले साथ सहयोग गरेको र हाम्रो पार्टीको निर्णय के हो भन्नुहुन्छ भने राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सङ्घीयता विरोधी कार्यक्रमहरू जो जुन संस्था वा अभियानले गर्दछन् त्यहाँ हाम्रो साथ र सहयोग रहन्छ।
हजुर
त्यो साथ दिने क्रममा हामी तिनकुनेमा भेला भएका हौँ, गएका हौँ र तिनकुनेको कार्यक्रममा जुन रूपमा राज्य पक्षबाट प्रहार भयो र आतङ्क सिर्जना गर्ने काम राज्य पक्षले गर्यो र त्यहाँबाट त्यो कार्यक्रम त्यहाँ स्थगन गरियो, स्थगन भए। त्योभन्दा पछि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना कामहरू, आफ्ना कार्यहरू अगाडि बढाइरहेको छ। तपाईँले ठुलो सङ्ख्यामा देख्नु भएन होला। त्यसभन्दा पछि पनि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। 7 गते गिरफ्तारी दिने कार्यक्रम गऱ्यौँ, निषेधाज्ञा तोड्ने लगायतका कार्यमा। 9 गते 77 जिल्लामा आस्थाका बन्दीहरूलाई रिहा गर, जुन रूपमा राज्यले आतङ्क फैलाएर एकै दिन एकै ठाउँमा हजारौँ अश्रु ग्यासहरू प्रयोग गरेको छ, गोली प्रयोग गरेको छ, त्यसको निष्पक्ष छानबिन गर्नको लागि न्यायिक समिति गठन गर भनेर ज्ञापन पत्र 77 जिल्ला प्रशासन कार्यालयमा बुझायौँ।
हजुर
त्योभन्दा अगाडि 26 गते हामीले बागमती प्रदेश स्तरीय कार्यक्रम बल्खुमा गऱ्यौँ।
हजुर
यो राज्य अत्यन्त क्रूर बनेर निक्लिएको छ। हामीले भृकुटी मण्डपमा गर्ने भनेको कार्यक्रम भृकुटी मण्डप हामीलाई उपलब्ध नगराएर सरकारले हामीलाई बल्खुमा कार्यक्रम गर्नको लागि अघिल्लो दिन मात्रै सूचना दियो र त्यही ठाउँमा अन्य दलहरू, अन्य पार्टीहरूलाई कार्यक्रम गर्न दिइरहेको अवस्था छ।
भन्दा के लाग्छ भने सरकार पक्षपाती छ, व्यवहारमा पक्षपात गरेको छ र कुर बनेको छ भन्ने मलाई लाग्दछ। र त्यो सँगसँगै हिजो राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता रह्यो र हिजोको कार्यक्रम एक किसिमले भन्नुपर्दा राष्ट्रवादीहरू, राजावादीहरू, हिन्दू धर्म चाहिन्छ भन्नेहरू, सङ्घीयता विरोधीहरू अर्थात् पुरातनवादीहरू एक ठाउँमा उभिएको अवस्थाको सन्देश हिजोको कार्यक्रमले दिएको छ।
अब जसरी हिजो त्यहाँ राजावादी भनिएका पार्टीहरू, पार्टी अनि अब समूहहरू, सङ्गठनहरू जति पनि थिए, अब त्यहाँ उपस्थित भएर ऐक्यबद्धता जनाए होइन। अब यो लङ टर्म जान्छ कि अथवा पहिले जस्तै गरी अब एकले अर्कालाई त्यहाँ चाहिँ आएर चाहिँ भनौँ न एक खालको अब हात मिलाउने, अब ऐक्यबद्धता जनाउने यो छ। तर जब आन्दोलनको कुरा आउँछ र अगाडि बढ्ने कुरा आउँछ, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने, फेरि पुरानै रोग दोहोरिन्छ।
होइन, वर्तमान अवस्थामा त्यो परिस्थिति सिर्जना होला जस्तो मलाई लाग्दैन, किनभने अहिले मुलुक दुई धारमा स्पष्ट रूपमा विभक्त भएको छ। एउटा गणतन्त्रवादी धार,
एउटा राष्ट्र हिन्दू धर्म।
एउटा राजासहितको प्रजातन्त्रको धार स्पष्ट रूपमा छुट्टिएको अवस्था छ अहिले हेर्नुहोस्।
हजुर।
र यसलाई मूर्त रूप दिनको लागि राष्ट्रवादीहरू, देशभक्तहरू, राष्ट्रप्रेमीहरू एकै ठाउँमा उभिनै पर्दछ। अहिले कसको नेतृत्व हो, कसले नेतृत्व गर्ने हो भन्ने विषयको विवादै होइन। मूल मुद्दा भनेको यो मुलुकबाट वर्तमानमा चलिरहेको गणतान्त्रिक भ्रष्ट व्यवस्थालाई अन्त्य गर्नु, त्यो व्यवस्थाबाट आम नेपाली जनतालाई मुक्ति दिलाउनु नै प्रमुख दायित्व हो। त्यस कारणले गर्दा अहिले मुलुकले सुशासन खोजिरहेको छ। नेपाली जनता अहिलेको वर्तमान व्यवस्थाबाट अत्यन्त पीडित छन्। कुनै पनि क्षेत्र सन्तोष गर्ने ठाउँ छैन। राष्ट्रवादीहरू, राजावादीहरू, राष्ट्रप्रेमीहरू जुर्मुराएर यो व्यवस्था परिवर्तनको पक्षमा उभिरहेको अवस्था छ। त्यस कारणले गर्दा अहिले कुनै मूल्यमा, कुनै पनि मान्यतामा अब विचलन आउनु हुँदैन, विचलन हुँदैन भन्ने मलाई लाग्दछ। एक भएर आन्दोलन अगाडि बढ्दछ।
अब यो जुन सत्ता समीकरण बदल्ने कुराहरू छन्, सत्ता चाहिँ भनौँ न अब यो सरकार ढल्ने कुराहरू भने मतलब ढल्ने भने अर्को सत्ता समीकरण चेन्ज हुने कुराहरू छन्, त्यसमा चाहिँ यदि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि समावेश गराइयो भने जान्छ कि जान्छ होला कि जाँदैन होला?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख मुद्दा भनेको सत्तासँग होइन, जनताको जनजीविकासँग जोडिएको छ, जनताको पीडासँग गाँसिएको छ। अहिले सत्तामा राष्ट्रिय प्रजातन्त्र पार्टीको दुई चारजना मन्त्री बनेर वा सत्ता परिवर्तन गरेर यो मुलुकको समस्या समाधान हुन सक्दैन। यो मुलुकको समस्या समाधान गर्न भनेको गलत मार्गचित्रबाट हिँडिरहेको, गलत मार्गचित्रलाई अवलम्बन गरिरहेको गणतान्त्रिक व्यवस्थाको अन्त्य नै हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जाने चाहना, लालसा र आकांक्षाबाट मुक्त छ भन्ने मलाई लाग्दछ।
यो सरकार समीकरण बदलिने कुरा छ, यो कुरा हुन्छ जस्तो लाग्छ कि तपाईँलाई हल्ला मात्रै जस्तो लाग्छ?
होइन, हेर्नुहोस्, यो सबै जति दलहरू छन् यी सबै गणतन्त्रवादी हुन्। सबैजना एकै ठाउँमा बसेर देश लुटे पनि हुन्छ र लुटिरहेका पनि छन्।
यसको बदलले सरकार बदल्ने वा सरकार रहनुले कुनै तात्विक असर गर्दैन र रहनु र नरहनुसँग हामीलाई सरोकारै छैन। हामी मुलुकमा सुशासन देऊ भनिरहेका छौँ, भ्रष्टाचारीलाई कारवाही गर भनिरहेका छौँ, उच्चस्तरीय छानबिन समिति बनाएर भ्रष्टाचारीलाई कठाघरमा उभ्याउ भनिरहेका छौँ। तर त्यो गर्ने हिम्मत र तागत अहिले रहेका कुनै दलसँग पनि छैन, किनभने कुनै पनि अछुतो छैनन्। अहिले भर्खरै पोखरा विमानस्थलको प्रतिवेदन सार्वजनिक भएको छ, जसमा करिब 15 अरब रुपियाँ भ्रष्टाचार भयो भन्ने खालका कुराहरू बाहिर आएका छन्। छानबिन समिति बनाएर प्रतिवेदन प्राप्त पेश भइसकेको छ, तर यसलाई थन्क्याउने भन्दा बाहेक अरू काम राज्यले गर्दैन। जनताको हितमा अहिले रहेका दलहरू छैनन्। त्यो कुरो स्पष्टसँग नेपाली जनताले पनि बुझे हुन्छ र यो देशमा लगानी गर्ने, यो मुलुकको लागि माया गर्ने विदेशीहरूले पनि बुझे हुन्छ। ऋण लिएर त्यो ऋणमाथि भ्रष्टाचार गर्नको लागि तयारी भएर बसेका र भ्रष्टाचार गर्ने दलहरू, भ्रष्टाचार गर्ने नेतृत्वहरू अगाडि छन् भने यो मुलुकको विकास कसरी हुन सक्छ? तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ आफै कल्पना गर्नुहोस्। हरेक नागरिकले सोच्नुपर्ने बेला आयो। विदेशीसँग ऋण लिएर कुनै योजना निर्माण गर्दा त्यो योजनामा ठुलो भ्रष्टाचार गर्ने मनसाय र दुराशय राखेर त्यहाँ अगाडि बढिन्छ भने मुलुकको लागि यो दलहरूले के गर्दछन् भनेर कल्पना गर्ने।
लगानीभन्दा भ्रष्टाचार बढी भयो नि त।
बिल्कुल त्यही देखिन्छ रिपोर्टमा,
कुनै पनि पोखरा एयरपोर्टको कुरा त्यस्तो देखियो होइन।
त्यही देखिन्छ रिपोर्टमा। होइन भने हामीले त अघि पनि मैले भनिसकेँ, छानबिन समिति बनाएर चाहे बालुवाटार काण्ड होस्, चाहे सुल काण्ड होस्, चाहे वाइट बडी काण्ड होस्, यस्ता हजारौँ काण्डहरू छन्। ती काण्डहरूको छानबिन गर्नु पर्यो, पारदर्शिता हुनु पर्यो, नेपाली जनताले त्यो कुरो थाहा पाउनु पर्यो, सुसूचित हुने अवसर पाउनु पर्यो। त्यो अवस्था नदिएर भ्रष्टाचारमा लिप्त रहेको सरकारले यो सरकार फेरिनु र रहनुमा के आपत्ति भयो र?
हजुर,
हामीलाई केही आपत्ति छैन।
अब जस्तो तपाईँहरूको अस्ति 15 गतेको जुन तिनकुने घटनाको काण्डलाई लिएर, जुन कार्यक्रमलाई लिएर यो
मलाई लाग्दैन उहाँले त्यसो भन्नुभयो भन्ने।
मिडियामा त्यो कुरा आइरहेको थियो।
जसले जे कुराहरू गरे त्यो उहाँबाट त्यो कुराहरू व्यक्त भयो भन्ने लाग्दैन। र पार्टीले उहाँहरू थुनामा परिसकेपछि, गिरफ्तारी भइसकेपछि अवैधानिक रूपमा, गैर कानुनी रूपमा एउटा रिस साध्ने उद्देश्यले एउटा अलग विचार लिएर हिँडेको दललाई प्रतिशोधपूर्ण भावना बोकेर गरिएको कारबाही हो। अश्रु ग्यास रविन्द्र मिश्र, धवल शमशेर राणा, पशुपति खड्का, सन्तोष राजावादी वा परसाईजी उहाँहरूले गरेको हो। गोली अहिले गिरफ्तार उनीहरूले गरेको हो। उहाँहरूसँग के हतियार थियो? के हतियार बरामद गर्यो प्रशासनले? अनायस। मसँग स्पष्ट भन्नुपर्दा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ मार्फत राष्ट्रिय गान बजिरहेको ठाउँमा आक्रमण गर्ने, अश्रु ग्यास प्रहार गर्ने, गोली प्रहार गर्ने उनीहरूलाई छानबिन गरेर कारवाही हुनुपर्छ। उनीहरू हुन् राष्ट्रघातीहरू, तिनीहरू हुन् राष्ट्रद्रोहीहरू। हामी त भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार उन्मुक्ति हुनुपर्दछ। यो शासनले जनतालाई सुशासन दिन सकेन, यो व्यवस्थाले यसको परिवर्तन गर्नुपर्दछ। नेपाली युवाहरू रोजगारविहीन भए, लाखौँ लाख युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। रोजगारीको सिर्जना गर्नुपर्दछ, मुलुकलाई सुशासन दिनुपर्छ भनेर हिँड्ने त्यो नेतृत्व तहका मान्छेहरूलाई, त्यो विचार बोकेर हिँड्ने युवाहरूलाई अहिले गिरफ्तारी गरेर राख्नुको कुन नैतिक धरातलमा छ यो सरकार? त्यसकारण उहाँहरूको रिहाईको लागि पार्टीले आन्दोलनका क्रमहरू पनि बढाएको छ। 77 जिल्लामा ज्ञापन पत्र त्यही विषयमा बुझाइएको छ र अब केही दिनपछि संयुक्त आन्दोलनको घोषणा हुन्छ। त्यसले यो मुलुकमा आँधी बेरी ल्याउँछ, निश्चित रूपमा गर्नुपर्दछ।
वारपारको आन्दोलन हुन्छ। अब तपाईँहरू वारपारको आन्दोलन गर्ने मुडमा हुनुहुन्छ, कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ, तर राज्यले चाहिँ जुन राजसंस्था भन्ने होइन, राज्य अहिले यतिखेर धर्मनिरपेक्ष भनिरहेछ, अरू धर्मको कुरा गर्ने पार्टी अथवा व्यक्तिहरूलाई चाहिँ त्यो कुरा गर्न नपाउने, यदि सडकमा यसरी गर्यो भनेदेखि लाखौँको जरिवाना र 25 वर्ष जेल सजाय हुने भन्ने कुरो हिजो त्यहाँ भाषण गर्दाखेरि पनि उठेको थियो यो कुरा। अब राज्य चाहिँ यस्तो खालको कानुन बनाउनलाई लागिरहेछ।
त्यो तपाईँले भने जस्तै त्यो खालको कानुन बनाउने तयारीमा राज्य लागिरहेको छ। अहिले पनि म यहाँबाट के आग्रह गर्न चाहन्छु भने राज्य चलाउनेहरूसँग सद्बुद्धि छ भने, राज्य चलाउनेहरूसँग यो मुलुकको हितमा राज्य चलाइरहनु भएको छ भने अहिले पनि समय छ, सबै बसेर गोलमेज सम्मेलन गरौँ, सबैलाई स्पेस दिउँ, कसैलाई पनि निषेध नगरौँ। त्यसरी अगाडि जान सक्यो भने अहिले पनि उहाँहरूलाई समय छ। अन्यथा त्यो ऐन बन्ने काम अगाडि बढ्यो भने कि अरू नेपाली जनताहरू आफ्नो स्वतन्त्रता हनन हुँदा, संविधानले दिएको मौलिक अधिकार हनन हुँदा चुप लाएर बस्छन् होला? त्यसको प्रतिकारमा जनता ओर्लँदा, त्यसको प्रतिरोधमा जनता ओर्लँदा के यो राज्यले थाम्न सक्ने अवस्था हुन सक्दछ? त्यसतर्फ राज्य सचेत हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र त्यो खालको ऐन कानुन संविधान त बनाउनै मिल्दैन, त्यो स्वत निष्क्रिय हुन्छ, स्वत खारेज हुन्छ। संविधानसँग बाजिने ऐन कानुन बनाउन पाइँदैन। बलजफत बनाउने प्रयास गर्यो भने त्यसको परिणाम जसले बनाउनको लागि अग्रसरता लिन्छ त्यो पक्षले नै भोग्नु पर्दछ।
अब सरकार त एकदम निर्ममपूर्वक अब आफ्नो कुरा लाद्नको लागि लागि परेको छ। जस्तो यो शिक्षा विधेयकको कुरा गरिरहँदाखेरि शिक्षा विधेयक यो भयो भनेर जुन शिक्षकहरूले यो तिनकुने अनि बानेश्वर माइतीघर एरियामा चाहिँ प्रदर्शन गरिरहेको छ, तर राज्यले त 2-3 दिन चाहिँ अलिअलि चुप लागेको जस्तो गर्यो।
माइती,
अब अहिले त राज्य त निर्मम रूपमा चाहिँ लाठीचार्ज गर्ने, पानीको फोहोरा हाल्नेदेखि लिएर त्यो जुन शैक्षिक शिक्षकहरूलाई दमन गर्ने नीतिमा लागि परेको छ। अब यो जुन घटना छ नि, यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त अधिराज्यभरबाट काठमाडौँ आउनुभएका शिक्षक गुरुहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूले आफ्ना जायज माग लिएर सरकारलाई दबाब दिनको लागि धेरै प्रयासका बावजुद, धेरै सम्झौताका बावजुद पनि ती मागहरू पुरा नभएको सन्दर्भमा उपत्यका केन्द्रित आन्दोलन गर्न उहाँहरू बाध्य हुनुभयो। उहाँहरूको मागहरू सर्वप्रथम पुरा गरियोस् भनेर माग गर्दछु। र अर्को कुरा, सरकार कतिसम्म निर्लज्ज छ हेर्नुहोस् त। अहिले विद्यार्थी भर्ना गर्ने समय छ। अहिले 12 को जाँच सरेर 11 गतेदेखि गर्ने भनेको 21 गते पुगेको छ। 21 गते पनि हुन्छ कि हुँदैन टुङ्गोमा छैन। ती विद्यार्थीहरू अन्यलमा छन् जो इक्जामको लागि तयारी गरेर बसेका छन्। तिनलाई अव्यवस्थित गर्नको लागि, तिनलाई प्रताडना दिनको लागि जुन कार्य राज्यबाट शिक्षकहरूमाथि भएको छ त्यो निन्दनीय छ। त्यस विषयमा राज्य क्रूर बनेको छ र अर्को पनि एउटा म निवेदन गर्न चाहन्छु योसँग जोडेर, हिजो विभिन्न दलको सदस्यता ग्रहण गरेर शिक्षकहरू जो गुरुहरूले गाउँ गाउँ र टोल टोलमा प्रचार गर्नुभयो, उहाँहरूमाथि नै तिनै
लाठी वर्षाउन थाल्नु,
सत्ताधारीहरूले लाठी वर्षाउनु भयो, पानीको फोहोरा वर्षाउनु भयो र कुटपिट गरेर एकजना पत्रकारको त दुईटै आँखामा चोट पुगेको अवस्था छ।
पानीको फोहोर हाल्नुभयो, आँखामा चोट पुग्यो हो,
भने योभन्दा निर्लज्ज, योभन्दा नालायक, योभन्दा लाचारीपन सरकारको के हुन सक्दछ? कमसेकम आफ्नो मातहतमा रहेका शिक्षकहरूलाई पनि विश्वासमा लिन नसक्ने सरकारले अरू नेपाली जनतालाई कसरी विश्वासमा लिएको होला, तपाईँ कल्पना गर्नुहोस् त। त्यस कारणले गर्दा कुनै मूल्यमा, कुनै मान्यतामा यो सरकार, यो व्यवस्था लामो जाने अवस्थामा छैन। यसको अन्त्य नजिक आइसकेको छ र अन्त्य नजिक आएको कारणले गर्दा हाम्रो एउटा उखान छ, निम्न लागेको बत्ती अलि चर्को बल्दछ भन्दछन्।
अलि बढी बल्छ।
अलि चर्को बल्न खोजेर सबैतिर दमनको प्रक्रिया आरम्भ गरेको हो। अब चाँडै निम्ने अवस्थामा पुग्दछ।
अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएका जति पनि तपाईँका फ्यान फलोवर्स, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूलाई चाहिँ के भन्नु?
म सबै मेरा मित्र लगायत सम्पूर्ण राष्ट्रवादी, देशभक्त, राष्ट्रप्रेमी नागरिकहरूसँग आग्रह गर्न चाहन्छु, यो मुलुक हाम्रा पूर्वजले जुन रूपमा हामीलाई सुम्पेका छन् त्यसलाई तहस नहस गर्न लागेको अहिलेको वर्तमान अवस्था छ। यसबाट निकास दिनको लागि अब आन्दोलनभन्दा अन्य विकल्पबाट निकास दिन सकिने अवस्था छैन। यो व्यवस्था परिवर्तन हुने आन्दोलनमा तमाम युवा भाइ, दाजुभाइ दिदीबहिनीहरू, तमाम नागरिकहरूले एकबद्धता प्रदर्शन गरेर एकपटक मुलुकको लागि योगदान गरौँ भन्ने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै।
हस्, धन्यवाद।